सबैजनालाई नमस्कार अनि स्वागत छ। बजारबाट 2 दिनको लागि मात्रै हराएको म सधैँको लागि हराएको छुइनँ। आज तपाईलाई म विकली अपडेट लिएर आएको छु र विकली अपडेट 2 दिन म विशेष कामले बाहिर गएको बेलामा भिडियो बनाइनँ। तपाईहरुले माया गरेर फोन गर्नुभयो, म्यासेज गर्नुभयो किन भिडियो आएन भनेर, धेरै धेरै धन्यवाद। र यो 2 दिनमा चाहिँ शेयर बजार खासै परिवर्तन भएन छ। एक दिन 5 अङ्कले घटेछ भने एक दिन झन्डै 2 अङ्कले घटेछ, यही दुईटा मात्रै परिवर्तन भएछ। र यो हप्ता 5 दिन कारोबार भयो, लास्ट हप्ता चाहिँ 4 दिन मात्रै कारोबार भएको थियो। अब यसरी हेर्दाखेरि चाहिँ लास्ट विक 44.86 अङ्कले घटेको नेप्से यो हप्ता चाहिँ 23.80 अङ्कले मात्रै घटेछ। त्यसको अर्थ चाहिँ अब घट्ने क्रम रोकिने क्रम हो त भनेर हामी भन्न सक्छौँ। त्यो चाहिँ हामी अहिले टेक्निकल चार्ट हेरौँ, सेक्टरको पनि टेक्निकल चार्ट हेरौँ, नेप्सेको पनि डेली विकली मन्थली चार्टहरू हेरौँ। अनि सधैँ जस्तो कसरी तयारी गर्ने, प्रेडिक्सन भन्दा प्रिपेरेसन भन्ने जुन मेरो थ्योरी छ त्यसको लागि हामी अर्को हप्ताका लागि कसरी तयारी गर्ने भन्ने कुरा गर्छौँ। र सधैँ जस्तै यो डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्रीका निर्णयहरू नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब हामी त्यसो भनेपछि सबभन्दा पहिले जाउँ नेप्सेको। अब यो बिहिबारको क्यान्डल हो, लास्ट डेको, सरी बिहिबारको लास्ट डेको चार्ट हो। यो मैले पहिले मङ्गलबारसम्म जुन बनाएको थिएँ तपाईँलाई त्यतिखेर भनेको थिएँ, यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तलतिर आयो भने रिस्की हुन्छ भनेको थिएँ। र त्यतिखेर चाहिँ तपाईँले विचार गर्नु भने यहाँसम्मको क्यान्डल थियो होइन त, यो हो नि त मैले त्यो दिन कुरा गरेको त। तर त्यसपछि अर्को क्यान्डल बन्यो, अर्को क्यान्डल बन्दाखेरि लोवर हेर्नु त, लोवर पोइन्ट चाहिँ अलिक तल नै आएछ, पछि माथि अलिकति सस्टेन भएछ, बियरिस क्यान्डल भए पनि झन्डै ह्यामर टाइप। फेरि अहिले बिहिबारको क्यान्डल बन्दा चाहिँ बुधबारको लोभन्दा अलिक माथिसम्म मात्रै लो जान सकेछ र क्यान्डल पनि अलिकति छोटो ल अलिक dragon fly doji type candle बनेछ। अब यो एउटै क्यान्डलको कुरा गर्ने हो भने यसले कुनै डिसिजन लिँदैन, जता उँभो पनि जान सक्छ उँधो पनि जान सक्छ मार्केट भनेर हामीले भन्न सक्छौँ। अब तपाईँले फेरि यताबाट अर्को ट्रेन्ड लाइन तान्नुभयो भने चाहिँ फेरि यो स्वाट्टै तल झरेको यस्तो ट्रेन्ड लाइन पनि पाउनुहुन्छ। तर अब हामीले यहाँ चाहिँ हेर्दाखेरि दुई तरिकाले हेरौँ, दुईवटा अप्सन, किनभने हामी त तयारी गर्ने मान्छे हौँ। त्यसले गर्दाखेरि तपाईँले यहाँ हेर्नु हो भने यहाँ चाहिँ एउटा हाई बनायो, त्यसपछि यहाँ हायर लो बनायो। यो लोमा नगइकन केही दिन यहाँ अलिकति हेर्नु भने एउटै लाइनमा 1 2 3 लगभग 4 दिन यहाँ प्ले गरेपछि फेरि अलिकति अलमल भएर यो ट्रेन्ड लाइनलाई तल नगइकन माथि यसरी गयो। र माथि जाने क्रममा चाहिँ अब हामीले भनेको 2680 को जुन पोइन्ट छ त्यसलाई काट्न सकेन, डे टाइममा गए पनि फर्केर फेरि तल झरेको, त्यसलाई रेसिस्टेन्स मानेर। अब यो अवस्थामा फेरि हामीले आश गर्ने भनेको यही ट्रेन्ड लाइनको, जसरी यो ट्रेन्ड लाइन हामीले यहाँ देखिरहेछौँ र यहाँ पनि अलिकति अलमल छ, 1 2 3 4 दिन त अलमल भइसक्यो। अब अर्को हप्ता चाहिँ खुल्दाखेरि यहाँबाट यसरी माथितिर खुल्यो भने चाहिँ हामीले यसको ब्रेकआउट देख्न पाउँछौँ भन्ने आश गर्न सकिन्छ यो ट्रेन्ड लाइनतिर जाने गरी, किनभने अप ट्रेन्डमा छ नि त, यसरी भयो साइडवेज जस्तो यहाँ देखिए पनि अप ट्रेन्डकै अवस्था छ। तर होइन, मार्केटले अलिकति नराम्रै गति लिन खोज्यो र यसलाई ब्रेकडाउन गरेर तल आयो भने चाहिँ फेरि यसको आश गर्नुपर्ने हुन्छ। र अब अहिले नै हेर्दाखेरि डेली क्यान्डलबाटै हेर्दाखेरि चाहिँ अस्ति अस्तिको दिन मैले भने जस्तो ठ्याक्कै किन्ने बेला अथवा बेच्ने बेला भन्ने जस्तो अवस्था चाहिँ छैन। तर पनि अब नाफा भएका बेच्नलाई त केहीले रोकिँदैन, मैले भनिराखेकै हुन्छु, धेरै लोभी हुनु हुँदैन। तर अब यतातिर हामीले किनिहालियो भने पनि त्यसरी बिगारिहाल्दैन भन्ने कुरा चाहिँ अहिले चाहिँ भन्न सकिन्छ, किनकि यहाँबाट माथि जाला जस्तो छ। तर अब तलतिर जायो भने स्टप लसका कुराहरू हुन्छन्, यदि तपाईँ चाहिँ ट्रेड गर्ने मात्रै स्टक छ भने। अब तपाईँले होइन फन्डामेन्टलवाला स्टक किन्नुभएको छ इन्भेस्टमेन्टको लागि भने त केही फरक पर्दैन, यता तल आएपछि पनि तपाईँले किन्नुहुन्छ। र अब अझै तल आउने क्रममा यसलाई पनि ब्रेकडाउन गरेर तल आयो भने के हुन्छ भन्नु होला। त्यसपछि हामीले हेर्ने पोइन्ट भनेको चाहिँ यो 2540 पोइन्ट हो। अझै वर्षै भयो भने त फेरि हाम्रो यही डिमान्ड जोनको हामीले आशा गर्नुपर्ने हुन्छ र धेरै डराउने कुरा पनि छैन, किनभने पहिले हामी यहाँसम्म त फेस गरिसकेका हो, अब किन डराउनु, हामी यति माथि पुगेका छौँ होइन। बरु त्यस्तै अवस्था आयो घट्ला जस्तो भयो भने अलिअलि हामीले यतातिर बेच्यौँ भने अलिकति हाम्रो लस कम गर्न सकिन्छ, होइन भने अब यहाँ बढ्न थाल्यो भने त हामीले यतातिर किनेर यहाँतिर बेच्ने टार्गेट गऱ्यौँ भने केही पर्सेन्ट हामीले नाफा गरिन्छ। अब अहिले यो एक खालको साइडवेज टाइपमा चाहिँ यहाँ किन्ने यहाँ बेच्ने, फेरि यहाँ किन्ने यहाँ भनेर ठ्याक्कै टुप्पी त जानिँदैन, तर छेउछाउ बेच्ने गर्दा 2-4% नाफा बुक गरियो भने पनि राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रो फेभरेट इन्डिकेटरमा चाहिँ मलाई लाग्छ खासै चेन्ज भएको छैन, नहेरेको भए पनि हो, यो लाइनले धेरै कन्फ्युज बनायो, मैले उडाइदिएँ ल। अब छैन, यसमा खासै चेन्ज भएको छैन। अलिकति एउटा कुरो चाहिँ चित्त बुझाउने अथवा पोजिटिभ कुरा चाहिँ के छ भने, जस्तो तपाईँले हेर्नुभयो भने यो जब यो यहाँबाट तलतिर झर्ने क्रम भयो गरेपछि चारवटा क्यान्डल चाहिँ यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै बसिरहेको छ क्या। त्यसले गर्दाखेरि यो तल जाउँ कि माथि जाउँ भनेको अवस्थामा यहाँबाट माथि जान सक्ने चान्स पनि छ, एउटा पोजिटिभ। अब भोल्युम चाहिँ हेर्नु हो भने भोल्युम घटि नै राखेको छ। अब भोल्युम घट्नुलाई पनि पोजिटिभै मानौँ, किनभने मार्केट बढ्न सकेको छैन। आरएसआई पनि त्यसरी तलै जान सकेको छैन, त्यसले गर्दा यतैबाट फर्क्यौँ कि जस्तो गरेको पोजिटिभ कुरा छ। तर यहाँ चाहिँ अलिकति सेल सिग्नल दिइसक्यो एमएसिडीले, त्यसले गर्दा यसले कति अलमल गर्यो। र यी सबै कुरा हेर्दाखेरि मैले भने जस्तो त्यस्तो एग्रेसिभली बाई या सेल गर्ने बेला भएको छैन। सेल या बाई गर्ने बेला चाहिँ अरू केही क्यान्डलहरू बन्न थालेपछि हामी हेरौँला भनेर नेप्सेको चार्टले चाहिँ देखायो। नेप्सेको चाहिँ सधैँ जस्तै हामी विकली चार्ट पनि हेर्छौँ। अब विकली चार्ट चाहिँ नेप्सेको अब जस्तो यहाँ यो राम्ररी नै धेरैपल्ट बटम लगाएको ठाउँ हो भने अब यहाँबाट चाहिँ अलिकति अप ट्रेन्ड नै छ। जस्तो तपाईँले हेर्नु हो भने लास्ट विकभन्दा यो विक अझै तल झऱ्यो नि त क्यान्डल होइन, तर हेर्नु हो भने यो ट्रेन्ड लाइनभित्रै छ र अब अर्को हप्ता चाहिँ यो ट्रेन्ड लाइनको माथिबाटै फेरि उँभोतिर यही ट्रेन्ड पक्रेर जान्छ भने चाहिँ अनि विकली क्यान्डलले पनि एक खालको सर्ट टर्मको बुलिस भए पनि समाउन सक्छ कि भनेर हामीले यसका आधारमा हेर्छौँ। भोल्युम हेर्नु हो भने चाहिँ यो दुईवटा हप्ता घटेकै भोल्युम हो भनेर विकलीमा देखियो। र हामी नेप्सेको चाहिँ मन्थली पनि हेर्छौँ, किनभने मन्थली चाहिँ हामीलाई अलिकति लङ रनको एउटा चाहिँ गेस नै भनौँ न तयारी गर्ने एउटा अपर्च्युनिटी दिन्छ। त्यसले गर्दा हामीले मन्थलीलाई हेर्नुपर्ने हुन्छ। अब तपाईँले सम्झिनु भएको छ भने मैले यो फ्ल्याग प्याटर्न भनेको थिएँ, सजिलोको लागि तपाईँलाई म यहीँबाट च्यानलबाटै लान्छु, यो सजिलो हुन्छ। फ्ल्याग प्याटर्न कसरी जस्तो यो भयो नि त होइन, र यस्तो गर्नुभयो भने यो ल यो अलिअलि विकलाई पनि कन्सिडर गरौँ। ल यस्तो फ्ल्याग प्याटर्नबाट मन्थलीमा चाहिँ क्यान्डल आउट भएको छन् र जब यो फ्ल्याग प्याटर्नभित्र छिर्छ हाम्रो सोचाइ यो चाहिँ भनौँ न नेप्से पनि अलिकति लङ टर्मको लागि बुलिस नै रहन्छ र हाम्रो सोचाइ पनि बुलिस हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि अब यो अहिले महिनाको आधा मात्रै हुँदैछ र अबको क्यान्डल चाहिँ यतातिर बन्दै कमसेकम यहाँ हेर्नु त लास्ट मन्थमा चाहिँ तल योभन्दा माथितिरसम्म लोवर बिन्दु माथि नै रह्यो र हायर बिन्दु पनि माथि रहेर कमसेकम एकपल्ट चाहिँ यो च्यानलभित्र पसेको छ। त्यसले गर्दा अब आउने दिनका सुधारले यो महिनामा क्यान्डल यहाँभित्र पस्यो भने चाहिँ अनि सुधारका सङ्केत लङ रनका लागि पनि देखिन्छ भनेर हामीले टेक्निकलले चाहिँ भन्न सक्ने हुन्छौँ। तर फेरि पनि मैले के चाहिँ भन्छु भने अहिले मार्केट नेप्से फेरि डेलीमा गएपछि चाहिँ तपाईँले त्यो भन्न सक्नुहुन्छ होइन। र अहिले एक खालको यो थोरै साइडवेजकै रूप हो जे भने पनि यो, त्यसले गर्दा यो साइडवेज पछि तल जान्छ कि माथि जान्छ भनेर हामी वाच गर्दै गर्ने हो र धेरै होल्ड गर्ने स्ट्राटेजी पनि लिनु हुँदैन अहिलेलाई। फन्डामेन्टल नबेच्ने खालका त अब क्यापिटल गेनको आश नगरेका त राख्ने नै हो, बरु बिस्तारै अलिअलि एभरेजिङ गरिन्छ र अतालिएर पनि बेचिँदैन र किन्दाखेरि पनि होस गर्दै चाहिँ अलिकति स्टक वाइजको हिसाबले चाहिँ नेप्से सेक्टर भन्दा पनि स्टक वाइजको हिसाबले मात्रै थोरै थोरै मात्रै कारोबार गरेर अब सर्ट टर्म ट्रेड गर्दाखेरि पनि बरु थोरै किन्ने थोरै नाफा खाएर यसो सामान्य खर्च मात्रै उकास्छु अहिले चाहिँ र अलिकति अनुभव बटुल्छु अथवा ट्राई गर्छु, ब्याक टेस्टिङ गर्छु भन्ने हिसाबले चाहिँ हामीले गर्ने बेला हो, नत्र भने एग्रेसिभली ट्रेड गर्ने बेला चाहिँ अहिले होइन भनेर चाहिँ मैले भन्न चाहेँ। अब कुन स्टक किन्ने त, सरी कुन सेक्टर चाहिँ राम्रो छ त भन्ने कुरामा चाहिँ अब यो तपाईँले कहिले कहिले हेर्ने गर्नुभएको छ कि छैन। यदि तपाईँसित यो सस्तो सेयरको सब्सक्रिप्सन छ भने चाहिँ लिडिङ सेक्टर्स भनेर आउँछ। यहाँ तपाईँले हेर्नुभयो भने लिडिङ सेक्टरमा चाहिँ 13%ले म्यानुफ्याक्चरिङ, 10%ले होटल, लाइफ 4% देखायो। यस्तोमा चाहिँ कहिले कहिले हामीले क्विक ट्रेड गर्नको लागि चाहिँ इन्डिभिजुअल स्टकको सिचुएसन चार्ट हेरेर चाहिँ यी सेक्टरमा लाग्दाखेरि कहिले कहिले क्विक गेन गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो लङ टर्मको लागि अथवा अलिकति लामो होल्ड गरेर गर्ने गेन चाहिँ होइन, स्टप लससँगै गर्ने खालको चाहिँ त्यहाँ हामीले लिन सक्छौँ। अब हामी हेरौँ सेक्टरले यो हप्ता के गर्यो। टपमा म्यानुफ्याक्चरिङ, सेकेन्डमा लाइफ म्युचुअल हामी हेर्दैनौँ, ट्रेडिङ हुन चाहिँ नाफामा चाहिँ म्यानुफ्याक्चरिङ र लाइफ मात्रै रहेछन्, दुइटै अब राम्रै सेक्टर हुन्, मैले भनिराखेकै सेक्टर हुन्। ल हामी चाहिँ सबभन्दा राम्रो गर्नेबाट सुरु गरौँ। सकेसम्म हेर्न चाहिँ हामी सबै हेरौँला होइन, डेलीमा पनि हेरेको छैन अब दुई दिन। ल म्यानुफ्याक्चरिङमा चाहिँ अब हेर्नुहोस् है, अस्ति मैले भनेको थिएँ म्यानुफ्याक्चरिङको अहिले सिचुएसन चाहिँ एउटा के सुध्रेछ भने यहाँ सेल सिग्नल दिन खोज्दैछु भनेकोमा बाई सिग्नल कन्टिन्यू नै हो है भनेर यहाँ कन्फर्मेसन एड गर्यो, एकदम डार्क ग्रिन हिस्टोग्राममा बार बन्यो। यतापट्टि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई अझै धकेल्दै क्यान्डल माथितिर जान थाले होइन। अब यस्तो खालको म्यानुफ्याक्चरिङमा स्थिति देखियो। तर तपाईँलाई म यहाँ हौसिएर किन्ने बेला हो कि होइन भन्नेमा चाहिँ एउटा के सावधानी अपनाउन कुरा गर्छु भने जस्तो 81 पुगिसक्यो यो आरएसआई, यसले के गर्न सक्छ भने अब ओभरबट भयो भनेर यसरी तलतिर झर्ने अवस्था रह्यो भने चाहिँ प्राइस पनि घट्छ। त्यसले गर्दा टोटल सेक्टरको आधारमा चाहिँ होइन कुन म्यानुफ्याक्चरिङ चाहिँ अगाडि बढेको छ र त्यसको ल एकपल्ट हेरिहालौँ न। जस्तो म्यानुफ्याक्चरिङ लास्ट डेटमा के गरेको रहेछ त्यो हेरौँ होइन, अब हामीले त हेरेको छैन। म्यानुफ्याक्चरिङमा झन्डै एक अङ्कले बढेको रहेछ र कुन चाहिँ त्यसरी गएको छ, आइपिओवाला हो कि होइन त्यो पनि हेर्नुपर्ने हुन्छ। अब एसवाई प्यानल आइपिओ, सेल पनि भर्खरको आइपिओ, सागर पनि भर्खरको आइपिओ, त्यो अब जस्तो शिवम, युएनएल, बिएनएल, सोना, एसडिएल पनि रहेछन्। त्यसले गर्दा अलिकति अब यिनीहरू त अब यो किन्न पाइँदैन, यसको कुरा गर्नु भएन। अब सेल पनि अब अस्ति धेरै नै कारोबार भएको रहेछ, यसलाई अलिकति रिस्क लिँदाखेरि कस्तो हुन्छ आइतबार हेरेर मात्रै यसमा प्लान बनाउन सकिन्छ। सागर पनि अहिले हामी रिस्क लिनु हुँदैन, यो हायर प्राइसै छ। युएनएल महँगो खासै तपाईँले किन्नुहुन्न। अब शिवमको चाहिँ राम्रो हुनसक्छ, किनभने शिवम पहिले पनि राम्रै प्राइसमा कारोबार भएको, यत्रो धेरै कारोबार पनि भएको रहेछ। त्यसले गर्दाखेरि शिवम एउटा हुनसक्छ। अब बिएनएल महँगो छ भन्नु भने सोना पनि, एसडिएल पनि, यिनीहरू पनि आउन थालेका रहेछन् भनेपछि ठिकै छ। अलिकति स्टकहरूले कुन स्टकले डोर्याएको छ भन्दाखेरि तिनीहरूले डोर्याएको भएर ती डोर्याएको आइपिओवाला बाहेक अरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भन्न चाहिँ यहाँ सकिन्छ। जस्तो एक्जाम्पलको लागि म तपाईँलाई शिवम हेरिदिउँ, किनभने शिवम पुरानो पनि अलिकति राम्रै पनि स्टक कम्पेरिटिभली भएकोले गर्दा ल यसले चाहिँ तपाईँलाई शिवमले चाहिँ तपाईँलाई राम्रै गर्न सक्ने जस्तो मैले देखेँ, किनभने भर्खर आरएसआई 50वटा माथि जान खोजेको, यता बोलिङ्गर ब्यान्डले अब बाई सिग्नल दिन सक्छु भनेर दुई दिन चाहिँ वाच गर्ला जस्तो देखिन्छ र यता पनि क्यान्डलले चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई छोएको छ र आइतबार बजार खुलेर जाँदाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट माथितिर जान्छ भने चाहिँ तपाईँले केही केही किन्दाखेरि यसले चाहिँ नबिगार्ला अथवा नाफा देला सर्ट टर्ममै भन्ने कुरा चाहिँ मैले देखेर भनिदिइहालेँ, किनभने तपाईँले यसो स्टकहरू पनि हेरिदिनु भए पो हुन्छ भनेर भनिरहनुहुन्छ, त्यही भएर है त। अब दोस्रोमा हामीले चार्ट हेर्ने भनेको लाइफ हो, किन हामी सेक्टरकोमा छौँ नि त। सो लाइफको चार्ट हेर्दाखेरि के देखियो त भन्दाखेरि लाइफको चार्ट राम्रो छ है भनेको यो अपट्रेन्डमा छ, नेप्से जस्तै स्टाइलले अपट्रेन्डमा छ र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै क्यालेन्डरहरू सस्टेन हुने क्रम छ र यहाँ यो क्यान्डल पछि चाहिँ के हुन्छ भन्न सकिँदैन। त्यसले गर्दा आइतबार पनि हेरेर अनि यिनीहरूले बोनसहरू पनि घोषणा गर्दै गरेको अवस्थामा आशावादी भएर बढेको हुनसक्छ। यसलाई तपाईँले यहाँ पनि ठिकै छ, ट्रेन्डिङमै छ, तलतिर नआएर उँभोतिर जाने भने फेरि यहाँसम्म पुगिन्जेलसम्म हामी मजाले नाफा लिने गरी बस्न सक्छौँ। यो पनि 80सम्म पनि जान सक्ला। त्यसले गर्दा अलिकति लाइफ इन्सुरेन्समा पनि मैले राम्रो देखेँ, ट्रेडिङ नहेर्ने, अदर्स हेरौँ। कुनै दिन कसैले ट्रेडिङ पनि हेरिदिनु भन्नु भने मात्रै हेर्छु है, सरी। अदर्स चाहिँ केही दिन डाउन जाला जस्तो देखियो तिनटै इन्डिकेटरले, त्यसले गर्दाखेरि मैले चाहिँ अदर्समा चाहिँ अहिले नलाग्नु होला भने है त। अदरका स्टक अलिकति रिस्की पनि छन् क्या, जे भने पनि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब एक दुईवटा स्टक चाहिँ एकदम स्टेबल स्टक पनि छन्। अब जस्तो एनटिसी पनि त्यहीँ छ, तपाईँले हेर्नुभयो भने होइन, एनआरआइसी त्यहीँ छ, एचआरएल त्यहीँ छ, त्यस्ता त्यस्ता स्टकहरू पनि छन् नि त त्यहाँ। होटल्स चाहिँ अलिकति राम्रो गर्न सक्ने सम्भावना छ, किनभने होटलमा अलिकति राम्रै आम्दानी होला जस्तो केही होटलमा। तर अब अहिले होटललाई फेरि पर्खेर हेरमै पुग्यो। किन पर्खेर हेरमा पुग्यो भने अलिकति डाउन ट्रेन्ड चल्न थाले जस्तो लाग्यो। अब बोलिङ्गरको मिड ब्यान्ड भन्दा चाहिँ माथि नै छ, तर अब अर्को क्यान्डल बन्दाखेरि उँभोतिर जान्छ भने अलिकति हेरौँ, नत्र भने फेरि हामीले बेच्ने पनि त हेर्नु पऱ्यो नि त, बेच्नलाई पनि तपाईँले अब पहिलो रेसिस्टेन्स यही हुन्छ, यदि नजिकै त तपाईँले बेचेर पसाउँदैन, यसलाई आश गर्नुपर्ने हुन्छ, यसको लागि अलिकति बजार निकै सुध्रिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चार्टको आधारमा चाहिँ होटलमा अहिले हात हाल्न मैले चाहिँ नयाँ हात हाल्ने देखिनँ, किनभने आरएसआई पनि तल झर्दैछ, एमएसिडीले नि सेल सिग्नलको कुरा गर्यो, यहाँ आएर सेल सिग्नल दियो। त्यसले गर्दा होटलमा चाहिँ अस्ति जे भयो भयो भनेको अस्तिको हप्ता राम्रोको आधारमा त्यो देखायो, तर यो हप्तालाई राम्रो देखाएन अथवा देखाउला जस्तो लागेन। डेभलपमेन्ट ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्क पनि डाउन ट्रेन्डमा चल्दैछ, यसमा समय खर्च गर्नुभन्दा यसलाई चाहिँ अलिकति पर्ख्यौँ, अहिले हतार नगरौँ। खालि तपाईँलाई इन्डिभिजुअल स्टकको चाहिँ मोमेन्टम थाहा भएको छ, आउँदैछ भन्ने लाग्छ भने चाहिँ फेरि तपाईँले जान सक्नुहुन्छ। यो सेक्टर आउँदैछ, त्यसले गर्दा मैले अब लगानी लगाएँ भनेर चाहिँ त्यो सेक्टरमा नजानु होला। अब हाइड्रोको पालोमा हाइड्रोको पनि कुरो त्यही हो है, हाइड्रो पनि हेर्नुहोस् है, तल झर्दैछ तल झर्दैछ, यहाँ सेल सिग्नल दिएको छ। त्यसले गर्दा हाइड्रोमा पनि ओभरअल सेक्टरको विश्वासमा चाहिँ नजानु होला। तपाईँका कुनै त्यसो त कतिवटा स्टकहरू एकदमै राम्रा छन्, ट्रेन्ड पनि मैले राम्रो देखेको छु, त्यस्ता स्टकहरू चाहिँ अहिले हामी भ्यायौँ भने एउटा दुईवटा स्टक पनि अध्ययन गर्ला, त्यसलाई हेर्न सकिन्छ। अब कमर्सियल ब्याङ्किङमा चाहिँ उँभो जानलाई सुरुवात गर्न जस्तो गर्दैछ यहाँ होइन। अब बोलिङ्गर ब्यान्ड चाहिँ सेल सिग्नल भ्यालिडै छ। अब यो हिस्टोग्रामका बार एकदमै डार्क रेड छन्, यिनीहरूलाई अलिकति लाइट हुने समय लाग्छ। र यहाँ हेर्नु भने आरएसआई चाहिँ अब तल नझरिकन यहीँबाट फर्किने जस्तो गर्यो। मैले अस्ति यहाँसम्म आउन सक्ला कि भनेको थिएँ, अब अर्को दिन यहाँबाट फर्क्यो भने चाहिँ वाच गर्नुहोस्। कमर्सियल ब्याङ्क चाहिँ मेरो विचारमा आरएसआई 48तिर गयो र यता क्यान्डल पनि बुलिस क्यान्डल बनेर येल्लोको छेउछाउ अथवा मिड लाइनको छेउछाउ गयो भने चाहिँ म चाहिँ मेरो चाहिँ बाई गर्ने एरिया हुन्छ कमर्सियल ब्याङ्कमा, किनभने त्यो चाहिँ सबैजसो कमर्सियल ब्याङ्कका स्टकहरू चाहिँ फन्डामेन्टल्ली राम्रा भएकोले गर्दाखेरि तिनीहरूले चाहिँ पुस गरेर लान्छ भन्ने मेरो सोचाइ रहन्छ। इन्भेस्टमेन्ट पनि राम्रो सेक्टर हो। यसमा तपाईँले अब फेरि सस्तादेखि महँगासम्म स्टक छन्, तर अब अहिले इन्भेस्टमेन्टको सेक्टरल हिसाबले चाहिँ सेक्टर डाउन ट्रेन्डमा चल्दैछ। त्यसले गर्दा यसलाई पनि पार्टिकुलर स्टकमा तपाईँको कुनै त्यस्तो नजर छ भने त्यसको चार्ट हेर्नु होला होइन, नत्र भने चाहिँ यो सेक्टर चल्दैछ भने चाहिँ इन्भेस्टमेन्टमा पस्ने बेला छैन। लास्ट डेमा एउटा इन्भेस्टमेन्ट सेक्टरबाट एउटा बढेको छ, एचआइडिसिएल। अब यो साह्रै सस्तो भएकोले त अलिअलि किनेको हुन्छ, यसैले मात्रै त्यत्रो पोजिटिभिटी क्रिएट गर्नै देख्दिनँ। नन लाइफमा मैले अस्ति पनि भने होला, यसमा एउटा पोजिटिभ कुरा के छ भने अस्ति नै यो ठुलो क्लेम आउन सक्छ भन्ने आधारले चाहिँ प्राइस घटेको अवस्थामा अहिले अलिअलि बढ्न थालेको छ। हो, जस्तो यहाँ बढ्यो तर फेरि घट्यो, यो ओभरअल मार्केटलाई तानेको। तर तपाईँले प्राइसको हिसाबले हेर्नु भने हेर्नु त यहाँ घटेको मार्केट साइडवेज बस्दा पनि यहाँ भएको प्राइस अहिले यति तल घटेको छ। नन लाइफ जता केही पनि घटेको छैन। त्यसले गर्दा अलिकति केही सुधारका सङ्केत देखिँदा चाहिँ फेरि नन लाइफले चाहिँ धेरै प्रफिट दिन सक्छ। र तपाईँले अहिले किन्ने यहाँ किन्ने होइन, कमसेकम पनि तपाईँले यतातिर आउँछ यो बजार, सरी प्राय नेप्स यसको यो सेक्टरको चार्ट अथवा इन्डेक्स चाहिँ यता भनौँ न कति 10,470 75 अथवा 80सम्मतिर आउँछ भने मात्रै किन्न थाल्ने हो। त्यहाँ आएर किन्नु हो भने चाहिँ तपाईँले राम्रै नाफा गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो त्यो चार्टका आधारमा, सेक्टरल चार्टका आधारमा। तर अब यहाँ चाहिँ डाउन ट्रेन्ड छ, त्यसले गर्दा त्यहाँसम्म आएर फर्किन थाल्छ कि तपाईँले किन्न थालेपछि यो पनि बन्छ नि त भन्ने चाहिँ मलाई लाग्यो। अर्को माइक्रो फाइनेन्स पनि यो हाइड्रो जस्तै ट्रेडर पनि इन्भेस्टरको पनि नजरमा पर्नेमा चिज हो। अब निकै ठुल्ठुला इन्भेस्टरहरूले पनि माइक्रो फाइनेन्स टन्न टन्न किनेर राख्नुहुन्छ, त्यो कुरा मलाई थाहा छ, त्यो भएर मैले भनेको। र माइक्रो फाइनेन्स पनि अहिले डाउन ट्रेन्डमा चल्दैछ होइन। एउटा यहाँ बुलिस क्यान्डल चाहिँ लास्ट डेमा बनेछ, यतिले मात्रै पुग्दैन। अब यो जुन फेरि क्यान्डल बनेर यो मिड ब्यान्डमा पुग्यो भने चाहिँ अथवा मिड ब्यान्डलाई क्रस गर्यो र आरएसआई फेरि फर्केर यहाँबाट 46 छ नि, यहाँबाट यो अथवा 45बाट तल नगइकन उँभोतिर फर्किन थाल्यो र 49-50तिरै छोयो मात्रै भने पनि म चाहिँ माइक्रो फाइनेन्समा चाहिँ फेरि बाई गर्न ठिक हुन्छ स्टक हेरेर भनेर म चाहिँ भन्छु है। मेरो चाहिँ त्यो छ, माइक्रो फाइनेन्स र ब्याङ्किङको चाहिँ मेरो सोचाइ अलिकति फरक छ। इभन हाइड्रोको पनि, हाइड्रोमा पनि त्यस्तै छ, किन हाइड्रो धेरै छन् हाइड्रोमा स्टकहरू, अनि सर्टेन स्टकहरू बिग्रे भनौँ न नराम्रा भएका स्टकहरूको प्रभावले गर्दा चार्ट नै अलिकति म्यानिपुलेट हुन्छ। त्यसले गर्दाखेरि हामीले हाइड्रो पावरमा अलिकति स्टकमा फोकस गर्नुपर्ने हुन्छ ट्रेन्ड हेर्दा हेर्दै पनि। एमएसिडीमा चाहिँ माइक्रो फाइनेन्समा सेल सिग्नल भ्यालिड, एकदम स्ट्रङली भ्यालिड छ। फाइनेन्स हेरौँ, ओके, फाइनेन्स पनि ओह्रालो लाग्दैछ। अब यो कतिन्जेल ओह्रालो लाग्छ हेरौँ, अनि उकालो लाग्ने यात्रा सुरु भएपछि मात्रै हामी फाइनेन्सलाई हेरौँला। अब तपाईँलाई अर्को एउटा मैले नेप्सेको अघि भन्न बिर्सेको कुरा गर्दै लाँदाखेरि मलाई सोध्नुभएको एउटा क्वेसन थियो। मैले के भनेको थिएँ भने यो मैले तानेको थिएँ होइन, यहाँबाट मैले एउटा ट्रेन्ड लाइन तानेको थिएँ यसरी अस्तिकै दिन, र त्यो ट्रेन्ड लाइन चाहिँ लगभग यस अलिअलि यस्तो ग्याप थियो। हो, अब चाहिँ ट्रेन्ड लाइनलाई छोइसक्यो र यहाँबाट बढ्न सक्छ भनेको थिएँ। अब उहाँहरूले चाहिँ के भन्नुभएको थियो केही लगानीकर्ता मित्रहरूले भने यहाँबाट बढ्यो भने चाहिँ हामी बेच्नलाई चाहिँ बढ्न थाल्यो भने किन्यो भने बेच्नलाई कतिको आश गर्ने भन्नुभएको थियो। र त्यसको आश चाहिँ मैले अघि अलिकति भनेँ, तर थोरै मिल तपाईँहरूलाई अलिक कन्फ्युजन गर्ने तरिकाले भने कि भन्ने लाग्यो, त्यही भएर मैले चाहिँ यो खालि दोहोऱ्याएको मात्रै हो। 2680 ल यो लाइन मैले कोरेको थिएँ र मैले चाहिँ के भने यो ट्रेन्ड लाइनबाट फर्किन्छ भने चाहिँ फेरि हामीले यो ट्रेन्ड लाइन यहाँबाट फर्केको त पुग्दाखेरि त यतातिरै पुग्ला, अझ अब जस्तो यहाँबाट यसो भएर यसो जाँदा त यसरी बढ्छ नि त, यतातिर पुग्ला। र त्यो आधारले हेर्नु हो भने चाहिँ कस्तो हुन्छ भने यो लाइनहरू तपाईँले विचार गर्नुभयो, रेसिस्टेन्स मान्नुभयो भने पनि 2730 भन्दा माथि जाने 2750 सम्मको दूरी चाहिँ अथवा पोइन्ट चाहिँ हामीले सेल गर्न हेर्न सक्ने, किनभने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेपछि यसलाई पनि गर्छ र एउटा च्यानलको रूप लिएर जान्छ भन्ने सोचेको हुनाले 2730 देखि 50 को बिचमा बेच्न सकिन्छ कि भनेर आश गर्नु होला भनेर चाहिँ मैले भन्न चाहेँ। त्यो क्वेसनको एन्सर पनि समेट्न खोजेको मात्रै हो। अब सेलको हेरिदिनु न भन्नुभएको छ मलाई यहाँ होइन। अब सेल चाहिँ एकदमै नयाँ हो, तपाईँलाई थाहा छँदैछ होइन, यसको लामो चार्ट हुँदैन। यो एकपल्ट कारोबार सुरु भएर अलिकति एक दिन घटेर अनि बढेको हो, त्यही भएर उहाँहरूले भन्नुभएको होला। हुन चाहिँ अब यहाँ किन्ने मान्छेले चाहिँ राम्रै दाममा बेच्न सक्नुहुन्छ। अब यसको अब सेलको फन्डामेन्टल हेऱ्यो भने यसको आएको छ त सिस्टममा सेल आएको रहेछ होइन। अब हुन चाहिँ अब यसको पोजिटिभै इन्कम छ, अब यहाँ नेगेटिभ इन्कम भएका पनि यत्र चाहिँ छन्। अब यसको त पोजिटिभ इन्कम छ होइन, आरओई पनि 2% भए पनि पोजिटिभ छ, पी रेसियो त अब त्यति राम्रो छैन, पिबी राम्रो छैन, प्राइस यसो हेर्दाखेरि अब यो एकदमै नयाँ हो, त्यसले गर्दाखेरि अब त्यति धेरै ठुलो चार्ट नभएकोले गर्दाखेरि चाहिँ यसमा अब यसलाई चाहिँ हामीले तपाईँले किन्नुभयो भने पनि अब एक लट यहाँबाट बढेर चाहिँ किन भोल्युम खासै आएको छैन, यो भोल्युम नआएको जस्तो यहाँ भोल्युम आयो यहाँ भोल्युम आएन नि होइन, त्यसले गर्दाखेरि चाहिँ यो 1000को छेउछाउ चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। मैले चाहिँ त्यो यो चार्टका आधारमा भनेको होइन, हिस्ट्रीमा चाहिँ नयाँ आइपिओहरू खुलेपछि एउटा टप लगाउने, अनि त्यसपछि घटेर निकै तल आउने, अनि त्यसपछि त्यहाँ केही समय साइडवेज भएर माथितिर जाँदाखेरि चाहिँ यो लाइनको छेउछाउ कहिले कहिले ब्रेक गर्ने अवस्था थियो। योपल्ट चाहिँ अलिकति यहीँबाट अलिक थोरै प्राइसमै घटेर आयो, अनि यहाँ भोल्युम अलिक कमसहित चाहिँ यहाँ फेरि बुलिस भएको हुनाले चाहिँ यो अलिकति 1000को छेउछाउको टार्गेट गरेको हुनसक्छ कि भन्ने चाहिँ लाग्छ। तर अब त्यसैलाई चाहिँ त्यत्तिकै आधारमा चाहिँ भन्न सक्ने भएन नयाँ भएकोले गर्दा। त्यो दुईतिर आएकोलाई चाहिँ तपाईँले हेर्नु भनेको थिएँ, त्यही भएर तपाईँहरूले सोध्नु भएको हुनसक्छ। जस्तो यता पनि आयो यहाँ पनि आयो नि त होइन, दुईतिर आएपछि। अनि यतातिर अर्को शिवम हेर्नु भने यहाँ पनि आएको छ यहाँ पनि आएको छ, शिवम यहाँ छ। शिवमको त अघि मैले तपाईँलाई चार्ट देखाइदिइहालेँ होइन, शिवमको अलिकति राम्रै हुने जस्तो चाहिँ मैले देखेको छु। अरू चाहिँ त्यस्तो अहिले मैले देखेको दुईतिर यतातिर हेर्नु त सागर हेरिँदैन, एनएलआइसीको पनि अब प्राइस महँगो छ एनएलआइसीको, अब डिभिडेन्ड त घोषणा गरेको छ होइन। एनजिपिएल अर्कै कुरा हो, त्यसको अब अहिले त किनिहाल्नु हुँदैन एनजिपिएललाई। शिवमलाई नै फोकस गर्न सकिने रहेछ। ल तपाईँलाई विकली अपडेटमा यत्तिकै, भोलि शनिबारको दिन तपाईँको प्रश्नहरूको उत्तर लिएर आउने प्रयास गर्नेछु र अरू पनि कन्टेन्टहरूमा भिडियोहरू बन्ने क्रम जारी छ, तपाईँले हेर्न पाउनुहुन्छ। तपाईँलाई ह्याप्पी ट्रेडिङ ह्याप्पी इन्भेस्टिङ भने अर्को भिडियोमा भेट्ने बाचासहित धेरै धेरै धन्यवाद। तपाईँलाई लागेको प्रश्नहरू गर्दै गर्न सक्नुहुन्छ।